हालेलुया। सम्पूर्ण मण्डली, परिवार अनि पास्टर बाबु, पास्टर आमा, सबै आदरणीय हाम्रो लिडर्सहरूलाई अनि मण्डलीलाई न्यानो अभिवादन, जय मसीह। हालेलुया। हाम्रो परमप्रभु महान हुनुहुन्छ। आमेन। म गड is good भन्छु, तपाईँहरू अल the time भन्नुहोस् होइन, अनि म अल the time भन्छु अनि तपाईँहरू गड is good भन्नुहोस् ल। हामी अलिकति निदाइरहेको छौँ भने पनि उठ्छौँ होला। God is good all the time. फेरि ल, God is good and all the time. Hallelujah. परम प्रभुलाई महिमा भएको आज हाम्रो न्यू भिजन नेपाली चर्चमा फेरि पनि निकै लामो पछाडि परमेश्वरको जीवित वचन तपाईँहरूको माझमा ल्याउने मौका पाएको छु। हाम्रो प्रेसिडेन्टज्यूलाई, पास्टर बाउलाई, सबै तपाईँ मण्डलीहरूलाई धन्यवाद दिन चाहन्छु यो अपर्च्युनिटीको लागि अनि मलाई प्रार्थना गरिदिनु भएको लागि। हालेलुया। है, एकदमै धन्यवाद। आउनुहोस्, हामी वचनमा जानेछौँ अनि म ढिला गर्दिनँ। आजको दिन मसँग छोटो वचन छ, परमेश्वरले जीवित वचन दिनुभएको छ। हामी थोरै भए पनि हामी यसलाई सुन्नेछौँ अनि आज आशिषित हुनेछौँ। आमेन। तपाईँहरूलाई म एउटै पुस्तकबाट पढ्नेछु। हामी लुका 14 अध्यायलाई हामी हेर्नेछौँ अनि 14 अध्यायको हामी केही खण्डहरूलाई हेर्नेछौँ। 1 देखि हामी 24 सम्म हेर्नेछौँ आज। अनि तपाईँहरूलाई म यसबाट तपाईँहरूलाई म पाँचवटा कुराहरू तपाईँहरूलाई म बताउन चाहन्छु। बाइबलको वचनले आज हामीलाई यसबाट पाँचवटा कुराहरू सिकाउँदछ। हालेलुया। है, पाँचवटा कुराहरू हामीले सिक्न सक्छौँ अनि हामीले बुझ्न सक्छौँ अनि हामी आशिषित हुन सक्छौँ। सबातको दिन भनेको कतिजनालाई थाहा छ? आज के दिन हो? आज साबातको दिन हो। हालेलुया। है, सबातको दिन भनेको चाहिँ विकली परमेश्वरले सातौँ दिन जब छैटौँ दिन लगाएर परमेश्वरले संसारलाई बनाउनु भयो अनि सातौँ दिनमा चाहिँ उहाँ विश्राम लिनुभएको छ। आमेन। है, त्यही भएर बाइबलमा चाहिँ त्यसलाई चाहिँ सबातको दिन भनेर भन्दछ। अनि आजको दिन विश्रामको दिनमा हामी परमेश्वरसँग जोडिनलाई, परमेश्वरसँग नजिक हुनलाई, अझै हामीले गरेको हप्ताभरिका पापहरूलाई हामीले है क्षमा माग्नलाई अनि उहाँसँग अझै अर्को हप्तासम्मको लागि हामी क्लोज हुनलाई हामी आउँदछौँ अनि उहाँको महिमा गर्नलाई आउँदछौँ। अनि त्यो समयमा पनि होइन, आज येशूको समयमा पनि त्यो दिन हुने गर्थ्यो होइन। अनि आजको दिन सबातको दिनको कुरोहरूमा आउँदै गर्दाखेरि आज हामी दया र धर्मको बारेमा फर्स्ट पोइन्ट तपाईँहरूलाई म दया र धर्मको बारेमा म बताउन चाहन्छु। नेपाली म पढ्ने प्रयास गर्नेछु, मैले धेरै धेरै लगाएर पढेको छु, तर यदि मैले गडबड गरेँ भने तपाईँहरू आफ्नो भर्समा हेर्न सक्नुहुन्छ अनि नभएन भने म कसैलाई पढ्न लाउनेछु ल। एक सबात उहाँ फरिसीहरूको कुनै एकजना शासकको घरमा खान जानुभयो। हालेलुया। है, फरिसीहरू उहाँको चेवामा बसेका थिए। अनि जलघा रोगी भन्नाले यसले यो चाहिँ मैले के रहेछ भनेर हेर्दै गर्दा पेटमा पानी जमेको रहेछ। रोगी ओके, रोगी पति एकजना मानिस, ए के अरे रोगी, ओके इङ्ग्लिसमा पढ्छु ल म, तपाईँ नेपालीमा बुझ्नुहोस्। One Sabbath when Jesus went to eat in the house of prominent Pharisees, he was being carefully watched. उनीहरूले चाहिँ चासो गरिरहेका थिए, येशूको लागि चाहिँ चासो गरिरहेका थिए। In front of him was a man suffering from abnormal swelling on his body. उसको शरीरमा चाहिँ धेरै रोग भएको व्यक्तिलाई येशूले देख्नुहुन्छ। अनि येशूले 3 नम्बरमा येशूले भन्नुहुन्छ, येशूले व्यवस्थाका पण्डितहरूलाई र फरिसीलाई सोध्नुभयो, साबतमा निको पार्न उचित छ कि छैन? हालेलुया। है, अनि आजको दिन यो प्रश्नलाई तपाईँहरूले सुन्नुहोस्। साबतको दिनमा is it lawful to heal on the Sabbath or not? होइन, सो साबातको दिनमा, यो आज विश्रामको दिनमा, पवित्र दिनमा चाहिँ निको पार्न उचित छ कि छैन भनेर येशूले सोध्नुहुन्छ। तर तिनीहरू चुप लागिरहे र उहाँले त्यस रोगीको शरीरमा हात राखेर निको पार्नुभयो र त्यसलाई जानु दिनुभयो। हालेलुया। है, तर व्यवस्था जानेको गुरुहरू पनि होइन, त्यहाँ पण्डितहरू पनि, व्यवस्थालाई मान्ने जान्ने ज्ञानी व्यक्तिहरू पनि अनि फरिसीहरू पनि येशूको प्रश्नलाई उत्तर दिन नसकिकन उनीहरू चाहिँ के गरेका छन्? चुपो लागेर बसेका छन्। अनि तर येशूले के गर्नुभयो? उनीहरूलाई सोधिसकेपछि, उनीहरू चुपो लागिसकेपछि येशूले गएर त्यो व्यक्तिलाई छुनुभयो उसको शरीरमा, अनि येशूले त्यसलाई चङ्गाई बनाएर उसलाई जाने आज्ञा दिनुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैले आफ्नो गोरु वा गधा सबातको दिनमा इनारमा खस्यो भने त्यसलाई झट्टै निकाल्दैनौ र भनेर उहाँले प्रश्न गर्नुभएको छ। अनि तिनीहरूले यस कुरालाई जवाफ दिन सकेनन्। हालेलुया। अनि आजको दिन शास्त्री फरेसी अथवा के अरे फरेसीहरूले अनि यहाँ व्यवस्था जान्ने ज्ञानी व्यक्तिहरूलाई चाहिँ येशूले प्रश्न सोध्दै हुनुहुन्छ, यदि तिमीहरूमध्ये, अर्को बाइबलमा छोराहरू पनि भनेको छ, तिमीहरूको छोरा अथवा तिमीहरूको गोरु, तिमीहरूको गधा इनारमा पस्यो भने के तिमीहरू झट्टै गरेर निकाल्दैनौ र? कि तिमीहरू सबातको दिन विश्रामको दिन भनेर काम नगरिकन बस्छौ भन्ने प्रश्न सोधिरहनु भएको छ। अनि आजको दिन तपाईँहरूलाई यो खण्डलाई मात्रै हामीले प्रकाशमा हेर्ने भने चाहिँ कतिचोटि चाहिँ के छ भने, अघि यहाँ फरिसीहरू कतिजना चाहिँ येशूको चासो गर्नलाई, येशूले के गर्छ कसो गर्छ भन्दै जाँच गर्नलाई बसिरहेको थिए। उनीहरू धार्मिक भइरहेको थिए, तर उनीहरूले एउटा बिरामी व्यक्तिलाई धर्म दया देखाउन सकेको थिएनन्, होइन? आजको दिन कतिचोटि मण्डलीमा पनि हामी के देख्छौँ भने दयाभन्दा धेरै हामी धर्मलाई मानिरहेको हुन्छौँ, रुल्स रेगुलेसनलाई मानिरहेको हुन्छौँ, दयालाई भन्दा धेरै के गरिरहेको हुन्छौँ, कानुनलाई पालना गरिरहेको हुन्छौँ। तर येशूले के भन्नुभएको छ भने, जब कोही, यसमा हामी के देख्छौँ, जब कोही तपाईँको अगाडि आउँछ र त्यसलाई तपाईँले सहायता गर्न सक्नुहुन्छ भने विश्रामको दिनमा पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। हालेलुया। है, it's not about the religion but compassion, होइन? तपाईँको एउटा दया चाहिँ तपाईँको धर्मभन्दा ठुलो हुनुपर्दछ। येशूले त्यतिखेर के गर्नुभयो, उनीहरूको विश्वासलाई, उनीहरूले म धार्मिक हुँ भन्ने कुरालाई चाहिँ तोडिदिनु भएको छ, किनभने उनीहरूले येशूको प्रश्नलाई उनीहरूले उत्तर दिन सकेनन्। अब हामी जान्दछौँ बाइबल हामी येशू ख्रीष्टको बारेमा लेखेको जान्दछौँ। परमेश्वर हामीलाई येशू ख्रीष्टद्वारा बोल्दै हुनुहुन्छ, पवित्र आत्माद्वारा बोल्दै हुनुहुन्छ। अनि येशू स्वयंले आजको दिन हामीलाई सिकाउँदो हुनुहुन्छ, हामी धर्मलाई मात्र होइन तर हामी दयालाई पनि पालना गर्नुपर्छ। हालेलुया। हे, हामी धार्मिक व्यक्ति फरिसीहरू जस्तो होइन, तर आजको दिन दयालु येशू झैँ हुनुपर्छ। आमेन। है, अनि तपाईँ नि मण्डली आजको दिन कतिचोटि चाहिँ हामी त्यो दयालाई बिर्सिरहेको हुन्छौँ। अनि भोजमा आएका अतिथिहरूले आदरको स्थान छानेको देखेर उहाँले तिनीहरूलाई एउटा दृष्टान्तमा बोल्नुभयो। अब त्यो भोजमा जाँदै गर्दाखेरि उहाँले देख्नुभयो धेरैजना व्यक्तिहरू आएको होइन, अनि पाहुनाहरू आएको, उनीहरूले चाहिँ राम्रो राम्रो सिटलाई, अगाडिको सिटलाई अथवा राम्रो सिटलाई उनीहरूले छानिरहेको, तँभन्दा म ठुलो भनेको जस्तो देखेर चाहिँ यसले चाहिँ उनीहरूलाई एउटा दृष्टान्तमा उहाँले बोल्नुहुन्छ, विवाहको भोजमा तिमीहरूलाई कसैले निम्तो, तिमीहरूले कसैको निम्तो पायो भने आदरको स्थानमा नबस, तिमीहरूभन्दा बढी प्रत्येक व्यक्तिलाई त्यहाँ निम्तो, त्यहाँ प्रत्येकले पनि सुने, तिमीहरूभन्दा बढी प्रत्येक प्रतिष्ठा व्यक्तिले पनि त्यहाँ निमन्त्रण पाएको होला। तिमीलाई र तिनीलाई निम्तो दिने निमन्त्रणले आएर तिमीलाई भन्नेछ, यिनलाई बस्न ठाउँ देऊ। हालेलुया। है, अब यदि तपाईँ अनि म त राम्रो ठाउँमा हतार बतार म चाहिँ यसको योग्यको छु भनेर हामी हतार पतार त्यो ठाउँलाई चाहिँ हामी लिँदैछौँ भने चाहिँ तपाईँ अनि मलाई अथवा त्यो के भन्दैछ भने त्यो बाइबलमा तपाईँहरूले त्यो लिँदै हुनुहुन्छ भने तपाईँले भन्दा अझै योग्यता भएको अझै ठुलो व्यक्तिलाई पनि त्यो ठाउँमा निमन्त्रण गरेको हुनसक्छ। अनि आज आएर के भन्छ, निम्तो गरेको व्यक्तिले जब ऊ आउँछ अनि त्यो ठाउँबाट चाहिँ त्यो बढी डिजर्भिङ योग्यता भएको व्यक्तिलाई चाहिँ बस्नलाई चाहिँ तपाईँलाई त्यो ठाउँबाट उठाउन सक्छ भनेर वचनले भनिरहेको छ, येशूले भनिरहनु भएको छ। अनि तर तिमी चाहिँ लज्जित भएर सबैभन्दा तल्लो स्थानमा बस्नुपर्ने हुन्छ। अनि त्यो भनिसकेपछि चाहिँ तपाईँ त्यो बसेको ठाउँलाई चाहिँ ल उहाँलाई बस्नु दिनु पर्यो यो ठाउँमा, कति सरम हुन्छ होइन? कोही बेला हामी माथि बसिरहेको छौँ, ठाउँमा बसिरहेको छौँ, तपाईँको ठाउँमा आएर चाहिँ ल उहाँलाई दिनु पर्यो यो ठाउँ चाहिँ, तपाईँ उठ्नु पर्यो भन्दाखेरि मान्छेको अगाडि कति सरम पर्छ होइन? त्यस्तै तिमीहरू पनि यदि त्यसरी गर्दैछौ भने चाहिँ कोही योग्यको व्यक्ति आउन सक्छ अनि निमन्त्रणले त्यो व्यक्तिले चाहिँ तपाईँलाई उठाएर उहाँलाई बस्नु दिनुहोस् भन्न सक्छ। अनि तपाईँ चाहिँ अथवा तिमी चाहिँ लज्जित भएर सबैभन्दा पछाडिको स्थानमा बस्नुपर्ने हुन्छ। आजको दिन यो खण्डलाई हामी हेऱ्यौँ भने गहिरो तरिकाले हेऱ्यौँ भने, यो वचनलाई येशू ख्रीष्टले भनिरहेको गहिरो तरिकाले हेऱ्यौँ भने उहाँले यहाँ अर्को प्रकाशलाई खोल्नु भएको छ। तर जब तिमीले निमन्त्रण पाउँछौ, गएर तल्लो ठाउँमा बस र सुने कहाँ पढेको छु? ओके, 10मा। ओके, तर जब तिमीले निमन्त्रण पाउँछौ, गएर त्यो तल्लो ठाउँमा बस र के अरे मेजमानले आएर तिमीलाई भन्नेछ, ए मित्र, माथि गएर बस्नुहोस्। हालेलुया। अनि त्यहाँ के भनेछ नि, यस्तो बेला तिमीसँग खाना बस्नेहरूका सामुन्ने तिमी इजोतिलो हुनेछौ। हालेलुया। है, you will be honorable between all the present guest भनेर इङ्ग्लिसमा भन्दछ। तर तपाईँ तल्लो आफैले आफूलाई नम्र तुलाएर चाहिँ, आफैले आफैलाई तपाईँले नम्र तुलाएर चाहिँ तपाईँ तल्लो स्थानमा बसिरहनु भएको छ भने चाहिँ त्यो मेजमान राखेको व्यक्तिले तपाईँलाई आएर तिमी यता जाऊ भन्ने होइन, तर हे मित्र, हे मेरो साथी, तपाईँ यहाँ होइन, तपाईँ चाहिँ अगाडि गएर बस्नुहोस्, तपाईँको स्थान चाहिँ त्यो ठाउँमा छ, तपाईँ यहाँ आएर बस्नुहोस् भनेर चाहिँ तपाईँले मलाई लिएर जान्छ। अनि त्यो ठाउँमा के हुन्छ, तपाईँको इज्जत सबैजनाहरूभन्दा महान हुन्छ। हालेलुया। हे, उत्तम कहलाइन्छ। अनि आजको दिन कतिचोटि चाहिँ के हुन्छ भने हामी व्यक्तिहरू मण्डलीमा, देशमा अनि यो समाजमा, अहिलेको संसारमा चाहिँ के छ भने हामी आफ्नो योग्यताको सिटलाई, आफ्नो योग्यताको ठाउँलाई खोजिरहेको हुन्छौँ। प्राइड, आफैले आफैमा म घमण्डी भइकन म नै हुनुपर्छ, I must be the president, I must be the leader, होइन, म चाहिँ यसको एउटा गोठालो हुनुपर्छ, म चाहिँ एउटा योग्यताको हो भनेर चाहिँ अरूलाई होच्याइराखेर हामी आफै गइरहेको हुन्छौँ। तर यहाँ वचनले के भन्दछ भने, किनकि हरेक जसले आफैलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ र उहाँ र आफैलाई होच्याउने उच्च पारिनेछ। हालेलुया। है, कतिचोटि चाहिँ हामी आफैले आफूलाई उच्च पारिरहेका हुन्छौँ, अरूको अगाडि हामी चाहिँ घमण्डी भइरहेका हुन्छौँ। तर बाइबलको वचनले येशूले त्यो दृष्टान्तमा त्यहाँको पाहुनाहरूलाई, त्यहाँको फरिसीहरूलाई, त्यहाँको बिहामा आउने अथवा भोजमा आउने व्यक्तिहरूलाई येशूले नम्र तुलाउँदै हुनुहुन्छ। आफूले आफूलाई म हुँ भन्ने भन्दाखेरि पनि आफैले आफैलाई होच्याउने प्रयास गर, ताकि कसैले आएर तपाईँलाई तपाईँ हो भन्ने हुन्छ। आफै म पै, नेपालीमा भनेछ नि, म पै हुनुभन्दा तपाईँ भएको राम्रो। हालेलुया। है, किनभने कतिचोटि हामी मण्डलीमा, कतिचोटि हामी देशमा, कतिचोटि हामी समाजमा, कतिचोटि हाम्रै आफ्नै दैनिक जीवनमा पनि हामी मपाई भइरहेको हुन्छौँ, अरूले गरे नगरे पनि आफै आफैलाई चाहिँ हामी ठुलो ठानिरहेका हुन्छौँ। तर जब तपाईँ आफैले आफूलाई नम्र तुल्याउनुहुन्छ, हरेक जसले आफैलाई उच्च तुल्याउँछ त्यो होचाइनेछ र आफैलाई होच्याउनेलाई चाहिँ उच्च पार्नुहुनेछ। आमेन। अनि यो कुरा चाहिँ परमेश्वरले, येशू ख्रीष्टले त्यतिखेर चाहिँ दृष्टान्तबाट भनिरहनु भएको थियो। किनभने परमेश्वरको नजरमा हामीले हेर्दै गयौँ भने येशू ख्रीष्ट संसारमा आउनुभएको कारण, येशू ख्रीष्ट संसारमा किन आउनुभयो जस्तो लाग्छ तपाईँहरूलाई? उहाँले के भन्नुभयो? म धार्मिकलाई बचाउनलाई होइन तर पापीलाई बचाउन आएको। हालेलुया। है, उहाँ चाहिँ छोडिएको व्यक्तिहरूलाई बचाउनलाई आएको। अब हामी छोडिएकै व्यक्ति पापी होइरहनु पर्छ भन्ने होइन, हामी येशूमा बचाइएका छौँ। आमेन। तर थिङ is के हो भने हामी आफै आफै बचाइनु भन्दाखेरि पनि धेरै हुनु हुँदैन। अनि उनले उहाँलाई निम्तो दिनेलाई पनि उहाँले भन्नुभयो, तिमीले बिहान अथवा बेलुकी भोज लाउँदा आफ्नो मित्रहरूलाई, आफ्नो दाजुभाइलाई वा तिम्रो कुटुम्बहरूलाई वा धनी छिमेकीहरूलाई निम्तो नदेऊ, नत्र त तिनीहरूले पनि साटोमा तिमीलाई निम्तो दिनेछन्, निम्तो गरे तिम्रो के भन्छ यसलाई, कसरी प्रोनाउन्स गर्छ, ग्रहण पुरा गर्नेछन् होला, I guess, right? के भनेको छ इङ्ग्लिसमा म अलिकति पढिदिन्छु 12लाई। When you give a luncheon and dinner, do not invite the friend, your brother, sister, your relatives or rich neighbors. If you do, they will invite you back and so you will not be, you will be repaid. होइन, तपाईँलाई चाहिँ फेरि पनि उनीहरूले चाहिँ के गर्नेछन्, बोलाएर तपाईँको ऋणलाई चाहिँ तिर्नेछन्। तपाईँको के भन्छ, तपाईँले इन्भाइट गरिरहेको त्यो गुणलाई फेरि पनि तिर्नेछन्। अब के भनेको छ यहाँ भने, तर तिनीहरूले नत्र त तिनीहरूले पनि साटोमा तिमीलाई निम्तो दिनेछन् र तिम्रो गुण फिर्ता गरिदिनेछन्। तर कसलाई इन्भाइट गर भन्दाखेरि चाहिँ, तर तिमीले भोज लाउँदा गरिब, लुला लङ्गडा, अन्धाहरूलाई बोलाऊ र तिमीले आशिष पाउनेछौ, किनकि तिनीहरूले तिम्रो ऋण फिर्ता, गुण फिर्ता गर्ने सक्दैनन्। तर मृत्युबाट धार्मिकहरूको पुनरुत्थान हुँदा तिमीले यसको प्रतिफल पाउनेछौ। हालेलुया। है, सो आजको दिन तपाईँ नि मैले कतिचोटि चाहिँ अब यहाँ आफ्नो आफन्तलाई खाना, हामीलाई पनि खाना खान बोलाउनुहोस् होइन, त्यो चाहिँ भन्न खोजेको होइन, आफ्नो आफन्तलाई खाना खान नबोलाउनु भनेको छैन। तर यहाँ हामीले हेर्दै गर्दा यो दृष्टान्तमा के भन्न खोजिरहनु भएछ भने चाहिँ, कतिचोटि चाहिँ हामी पाउने आशाले यसलाई बोलायो भने त मलाई पनि बोलाउँछ, यसलाई दियो भने त मैले पनि दिन्छु, हामी पाउने आशाले चाहिँ गरिरहेको हुन्छौँ। कतिचोटि स्वार्थ रूपमा हामी गरिरहेको हुन्छौँ। तर येशूले के भन्नुभएछ भने, तिमी जब दिन्छौ, किनभने तिमीसँग सक्छौ, तिमीसँग क्षमता छ, तिमीसँग के छ, त्यो अरूसँग नभएको कुरो छ, तिमीसँग भोज दिने सक्ने शक्ति, पैसा, भोज छ होइन। तिमीले के गर, उसले चाहिँ भोजमा बोलाऊ, बिहामा बोलाऊ भन्ने कुरो गरेको छैन, तर दिन रात तिमीले जब भोज गर्छौ, बाटोमा खान नसकेकाहरूलाई, लुला लङ्गडालाई, रोगी बिरामीलाई, अन्धाहरूलाई लिएर चाहिँ तिमीले खुवाऊ, किनभने तिम्रो गुणलाई चाहिँ उनीहरूले फर्काउन सक्दैन। तर तिमी परमेश्वरले के भनेछ, तर मृत्युबाट धार्मिकहरूले पुनरुत्थान हुँदा तिमीले त्यो प्रतिफल पाउनेछौ। हालेलुया। है, स्वर्गीयमा तिमीले त्यसको चाहिँ प्रतिफल पाउनेछौ। जब हामी के गर्छौँ, कुनै व्यक्तिलाई हामी दिन्छौँ भने गिभ विदाउट एक्सपेक्टिङ, यो वचनले चाहिँ हामीलाई त्यही देखाउँछ। कतिचोटि चाहिँ हामी के हुन्छ भने आशा गरेर म पनि पाउँछु नि त, मैले गरिदिएँ भने मलाई पनि आउँछ नि त, होइन, त्यो कुरोहरू हामी गरिरहेको हुन्छौँ। तर आजको दिन तपाईँलाई नफर्काउने व्यक्तिलाई पनि तपाईँले दिनुहोस्, तपाईँलाई नचिन्ने व्यक्तिलाई पनि तपाईँले दिनुहोस्। तपाईँलाई उनीहरूले फर्काओस् नफर्काओस्, तपाईँलाई उसको फाइदा होस् नहोस्, तर तपाईँसँग छ, तपाईँसँग त्यो क्षमता छ भने चाहिँ हामीले दिनुपर्छ। हालेलुया।
है, किनभने परमेश्वरले त्यसको चाहिँ प्रतिफल हामीलाई मृत्युदेखि बाहेक पुनरुत्थान पछाडि हामीलाई दिनुहुन्छ। अनि तल गएर हामीले पढ्दै गर्दा 15 यसो भन्छ, उहाँसँग खाना बस्ने मध्ये एकजनाले यो कुरा सुनेर उहाँलाई भन्यो, त्यो धन्यको हो जसले परमप्रभुको राज्यमा भोजन खान्छ। अब उनीहरू खुसी भइहाल्यो अब, होइन? त्यो समयमा त त्यो धन्यको, अब यो सबै कुरा सुन्दै गर्दा चाहिँ त्यो धन्यको जसले परमप्रभुको राज्यमा चाहिँ भोजन खान्छ। तर उहाँले यस्तो भन्नुभयो, कुनै एकजना मानिसले बेलुकीको एउटा के हो विराट भोज भनेपछि अब यहाँ ठुलो भोज होइन, विराट भोज तयार गर्यो र धेरैलाई निम्तो दियो। उनले आफ्नो नोकरहरूलाई भोजन खान बेलामा निमन्त्रणहरूलाई यसो भन्न पठायो, आउनुहोस्, अब सबै थोक तयार भएको छ। अब के भन्यो भने अब येशूले त्यो गरिरहेको, येशूले त्यो दृष्टान्त दिइरहेको देख्दाखेरि चाहिँ त्यहाँको व्यक्तिले एउटा बाटो भएर ओ हामी चाहिँ परमेश्वरको राज्यमा भोजन खाने, हामी चाहिँ धन्यको व्यक्तिहरू हौँ भनेर उनीहरूले आफैले आफैलाई अझै मपै भन्ने गरिरहेका छन्। अनि येशूले त्यही बेलामा अर्को दृष्टान्तले यसो भन्नुभयो, विराट भोज राखेको व्यक्तिले चाहिँ आफ्नो नोकरहरूलाई अब आफ्नो आफन्त निम्तो दिन पठायो। अनि निम्तो दिइसकेपछि चाहिँ के गर्यो, अब सबैलाई बोलाऊ किनभने सबै थोक तयार भएको छ, खाना आऊ भन्ने कुरो गरेर होइन। तर तिनीहरू सबै सामान्य रूपले एकनासको पढिदिनुहोस् त बुबाले, एकनासको बहाना बनाउन लागे। पहिलोले यस्तो भन्यो, मैले एउटा खेत किनेको छु, मैले त्यो हेर्न जानुपर्छ, म बिन्ती गर्छु मलाई माफ गर्नुहोस्। अब हेर्नु है, यहाँ भोज त तयारी गरेको छ, रेडी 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 भएको छ। अब खानालाई नोकरहरूलाई पठाएर के भन्यो, अब भोजको लागि तयार भएको छ, खाना मात्रै आउनुहोस् भनेर पठाउँदाखेरि पनि अब यहाँ के भनेको छ भने निमन्त्रण पाएको, इन्भाइट भइसकेको व्यक्तिले चाहिँ के भन्दैछ भने सबैजना मिलेर चाहिँ आफ्नो बहाना बनाउँदैछन्। एउटाले के भन्छ, मैले भर्खरै खेत किनेको छु, it's not bad land, तपाईँले जमिन किन्नु भएको छ, तपाईँले खेत किन्नु भएको छ, सबैभन्दा राम्रो कुरो। तर उसले के गरेछ भने म त्यसलाई हेर्नुपर्छ, हेरचाह गर्नुपर्छ, म आउन सक्दिनँ, मलाई क्षमा दिनुहोस्। अनि अर्कोले मैले 5 हल गोरु किनेको छु, म त्यो हेर्न जान्छु, म बिन्ती गर्छु, मलाई माफी गर्नुहोस्, मलाई माफ। अब मैले 5 हल गोरु किनेको छु होइन, अब म त्यसलाई हेर्न जानु पर्दछ, म पनि आउन सक्दिनँ, मलाई पनि माफ गरिदिनुहोस्। अब अर्कोले के भन्दछ, पढ्नुहोस् है 20मा, अनि अर्कोले भन्यो मैले बिहा गरेको छु, यसकारण म आउन सक्दिनँ। अब यहाँ के अरे, म बिहा गरेको छु, म आउन सक्दिनँ। अब त्यस्तो त्यस्तो बहाना बनाएर चाहिँ आजको दिन निम्तोमा पनि मान्छेहरू आइरहेको देख्दैनौँ हामी। तपाईँहरूलाई यो भन्न चाहन्छु, कतिचोटि हामी मण्डलीमा मैले देखिरहँदाखेरि यो दृष्टान्तको व्यक्तिहरू जस्तो हामी देखिरहेको हुन्छौँ। कतिचोटि हाम्रो लागि असल कुरो भइरहेको हुन्छ होइन, हामी कतिचोटि बुझ्ने समय पनि छ, काम छ तपाईँहरूको, हामी बुझ्नुपर्छ, तपाईँको व्यवसाय छ, बुझ्नुपर्छ। तर कतिचोटि के हुन्छ भने त्यो कामले, तपाईँको नानीले, तपाईँको यत्रो कुरोले, तपाईँ वालमार्ट जानुपर्छ सपिङले, तपाईँ सारेगा जानुपर्छ सपिङले, सानो सानो कुरोले पनि के गरिरहेको हुन्छ, परमेश्वरको राज्यमा तपाईँलाई आउन रोकिरहेको हुन्छ। भोजमा जानलाई चाहिँ उनीहरूलाई रोकिरहेको हामी देख्दछौँ। अनि एक्सक्युज भनेको चाहिँ हामीले जब बहाना गर्छौँ, बहाना चाहिँ सबैभन्दा ठुलो एउटा के भन्छ डरलाग्दो कुरो हो। जब हामी बहाना गर्छौँ भने एउटा हामी भनाइ छ नि, झुट बोल्छौँ क्या, अब आएको छैन तर बाघ आयो बाघ आयो, हाम्रो बाख्रा खायो भनेर एउटाले धेरै भन्थ्यो अरे। 3-4 खेप हुँदाखेरि गाउँले आए आयो हत्तु भयो, तर साँच्चै बाघ आउँदाखेरि के भयो? बाघले बाख्रा खाइदियो, भेडा बाख्रा खाइदियो। अनि उसले आफ्नो बहानालाई अथवा आफ्नो मजाकलाई, आफ्नो एउटा एक्सक्युजलाई चाहिँ उसले धेरै हानि भएको छ। त्यस्तै कतिचोटि के हुन्छ भने हामीलाई आइरहेको ब्लेसिङ्सलाई कतिचोटि चाहिँ हामी त्यसलाई कर्स पनि बनाइरहेको हुन्छ, त्यसलाई हामी एउटा के अरे हाम्रो बाधा पनि बनाइरहेको हुन्छौँ। आइरहेको बेसी हामी धेरै मैले मण्डलीमा देखिरहेको कुरो चाहिँ कतिचोटि के हुन्छ भने हामी नानीले गरेर भन्ने पनि हामी देखिरहेको हुन्छौँ। नानीहरू चाहिँ तपाईँको एउटा आशिषको कुरो हो। हालेलुया है। नानीहरूलाई येशू ख्रीष्टले भन्नुभएको छ, नानीहरूलाई बालबालिकालाई म कहाँ आउनु नरोक भन्नुभएको छ होइन। कतिचोटि हामी नै उनीहरूले आउन दिएन, उनीहरूले गरेर आउन पाएन भनेर हामी रोकिरहेको हुन्छौँ। कतिचोटि हाम्रो आशिषलाई चाहिँ हामी गुमाइरहेको हुन्छौँ। अनि अब बिहा गरेर अरे होइन, कतिचोटि त अब मेबी बुढीले नजा पनि भनेको होला, तर बुढाबुढी बिहा गरेर मिलेर सङ्गतिमा आउनु एकदमै आशिषको कुरो हो। हालेलुया है। अनि सो मण्डलीमा हामी मिलमिलापमा आउनुको एकदमै आशिषको कुरो छ। तब नोकरले आएर आफ्नो मालिकलाई यो कुरा भनिदिए। तब घरको मालिकले रिसाएर आफ्नो नोकरलाई भन्यो, सहरको सडकहरू र गल्लीहरूमा चाँडो जा र गरिबहरू, लुलाहरू, अन्धाहरू, लङ्गडाहरूलाई यहाँ भित्र ल्याऊ। हालेलुया है। तब नोकरले भने, हजुरले जे आज्ञा गरे झैँ काम भएको छ, तर अझै ठाउँ खाली छ। मालिकले रिसाएर भने, मालिकले नोकरलाई भने के हो, मूल सडक र गलीहरू उँधो गएर मानिसहरूलाई भित्र आउन कर लगा र मेरो घर भर्याऊ, किनभने म तिमीहरूलाई भन्छु, निमन्त्रण मध्ये कसैले पनि मेरो भोजनको स्वाद चाख्ने छैन। हालेलुया। अब यहाँ हेर्नु है, अब मालिकले चाहिँ यस्तो रिसमा, यस्तो क्रोधमा गरिरहेको देख्छौँ, तर एउटा पोइन्टलाई हामी हेर्दैछौँ भने मालिकले किन त्यो गरिरहेको भन्दै गर्दाखेरि चाहिँ कुनै पनि थोक नउब्रियोस् भन्ने कुराले। अब यहाँ हेर्नु, लुला लङ्गडालाई गलीहरूको रोगीहरूलाई लिएर खाना दे, त्यो विराट भोज लागेको छ नि त, ग्रेट फिस्ट होइन, ग्रेटेस्ट फिस्ट, त्यहाँ अब भोज लागेको छ, ब्याङ्क्वेट लागेको छ होइन। त्यो गर्दाखेरि चाहिँ धेरै खानाहरू बनाएको थियो, तर त्यतिखेर निमन्त्रण गर्ने व्यक्तिहरूले एक्सक्युज गरेको कारणले चाहिँ मालिकले के भन्छ, गल्लीहरूमा गएको सबैलाई बोलाएर ले ताकि उनीहरूले खाना पाउन्। लिएर पनि आउँछ नोकरले, तर त्यो ठाउँ खाली हुन्छ। खाली हुनुको मतलब के हो? अझै सामान उब्रिँदैछ। अनि अझै मालिकले नोकरहरूलाई आज्ञा दिन्छ, गल्ली गल्लीमा भएको ठुलो ठुलो सहरमा भएको व्यक्तिहरूलाई पनि कर लगाएर खाना ल्याऊ, किनभने आजको दिन यो भोजमा के भनेछ, किनभने म तिमीहरूलाई भन्छु, निमन्त्रणहरूमध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैनन्। है, आजको दिनमा यहाँ पाकेको कुनै पनि कुरो उब्रेर त्यो व्यक्तिहरूले चाख्न पाउने छैन जसले आउनु पाएको छैन। हालेलुया है। सो हामीले यसलाई हेर्दै गर्नु भने येशूले यस्तो खतरा कडा कुरालाई भन्नुभएको छ कि तपाईँले मलाई बोलाउनु त भएको छ, तर तपाईँ अनि म जान सकिरहेको छैनौँ। अनि कतिचोटि हामी जान सकेको छैनौँ भने हामीले त्यो फललाई पनि चाख्न सक्दैनौँ। तपाईँहरूलाई कतिजनालाई थाहा छ, हामी सुख हुँदाखेरि, हामीलाई बिराम नहुँदाखेरि, हामीलाई कष्ट नहुँदाखेरि हामी हस्पिटललाई पनि बिर्सिन्छौँ, आफ्नो आफन्तलाई पनि बिर्सिन्छौँ, अनि परमेश्वरलाई पनि बिर्सिन्छौँ। तर जब तपाईँलाई सङ्कष्टमा आउँछ, तपाईँ बिराम हुनुहुन्छ, तपाईँलाई गाह्रो पर्छ, कुदेर गएर आफ्नो आफन्तमा जान्छौँ, प्रभु भन्दै हामी बिहान बेलुका हामी प्रार्थना गर्छौँ होइन। तर परमेश्वरले के भन्नुभएको छ भने तपाईँलाई उहाँसँग अब यो भोजमा सामेल हुन बोलाइरहनु भएको छ। तर हामीले चाहिँ निमन्त्रणा पाइरहेको छ, इन्भिटेसन पाउँदाखेरि पनि हामीले के गरिरहेका छौँ? हामी एक्सक्युज गरिरहेका छौँ, किनभने हामीसँग प्रशस्त कुरो छ। We have a business, we have a work, I have a children, I am married, होइन? मसँग यो कुरो हेर्नुपर्ने छ, ऊ कुरो हेर्नुपर्ने छ भनेर हामी कतिचोटि बहाना गरिरहेका हुन्छौँ। मण्डलीमा हामी अहिले हेर्दै गर्दाखेरि दुःख लाग्दो छ, हामी मण्डली योभन्दा त धेरै छौँ, तर हामी कतिचोटि आउन सकिरहेको छैनौँ। कतिको समस्या होला, कतिको बहाना होला, कतिको आउन नसक्ने कुरो पनि होला, कतिको बहाना हुनसक्छ। तर आजको दिन वचनले यस्तो सिकाउँदछ, बहानाले चाहिँ तपाईँ मलाई पछाडि लान्छ अनि परमेश्वरको त्यो मिठो भोजलाई, परमेश्वरको त्यो असल आशिषलाई चाहिँ हामी चाख्न सक्दैनौँ, प्रेमलाई चाख्न सक्दैनौँ। हालेलुया। किनभने God has fulfilled the table. तपाईँ नि मेरो लागि चाहिँ उहाँले भोजन तयार पार्नु भएको छ। तपाईँ नि मेरो लागि चाहिँ उहाँले भोज तयार पार्नु भएको छ। अनि येशूले पनि भन्नुभएको छ नि, म तिमीहरूको ढोका अगाडि आएर ढकढकाउनेछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने के गर्नेछु? म त्यो भित्र आउनेछु अनि त्योसँग भोजन गर्नेछु। हालेलुया। उहाँ चाहिँ तपाईँ नि मेरो नजिकमा हुनुहुन्छ अनि तपाईँले मलाई ढकढकाउँदै हुनुहुन्छ। कतिचोटि हामीले स्वर सुन्दै सुन्दै पनि हामीलाई समस्या नपरेको कारणले हामी फर्केर जाँदैनौँ। हामी बिरामी नै हुनुपर्छ येशूमा जानलाई, होइन? हामीलाई दुःखै पर्नुपर्छ कोही आफ्नो आफन्तमा जानलाई, राइट? आजको दिन हामी त्यति साह्रो निष्ठुरी हुने छैनौँ अनि हामी बुझ्नेछौँ कि हामी सानो कुरोको लागि बोलाएको होइन, तर हामीलाई परमेश्वरले ठुलो कुरोको लागि बोलाउनु भएको छ। हालेलुया। है मण्डली, आज तपाईँहरूले सुन्दै गर्दाखेरि अघि मैले भनिरहेको थिएँ, तपाईँहरूको दया, तपाईँहरूको धर्म भन्दाखेरि पनि तपाईँहरू कुनै अब चाहिँ हामी येशूलाई विश्वास गर्छौँ, येशूलाई विश्वास नगर्ने व्यक्ति बिरामीहरू परिरहेको छ भने तपाईँहरू त्यसको लागि प्रार्थना गरिदिनुहोस्। हालेलुया। है तपाईँको दया, परमेश्वरप्रति भएको दया उनीहरूमा पनि तपाईँले त्यसलाई बाँड्नुहोस्। अनि आजको दिन तेरो धर्म ठुलो, मेरो धर्म ठुलो, अथवा तँभन्दा म ठुलो भनेर हामी कतिचोटि आफैले आफैलाई म पनि भन्ने गरिरहेका छौँ भने त्यसलाई हामी रोक्नेछौँ। किनभने कतिचोटि हामी अरूलाई होच्याउँदै गर्दाखेरि चाहिँ उनीहरूको क्यारेक्टर होइन, कतिचोटि हामी कसैको विरुद्धमा बोलिरहेको छौँ भने तिनीहरूको बारेमा होइन, तर तपाईँ आफ्नो बारेमा बोलिरहनु भएको हुन्छ। तपाईँ आफ्नो क्यारेक्टरलाई चाहिँ तपाईँले ऐनामा देखाइरहनु भएको हुन्छ। सो त्यही भएको कारणले कसैको विरुद्धमा होइन, तर उनीहरूको पक्षमा, उनीहरूसँग सहायतामा हामी बोल्नेछौँ। यदि उनीहरू सहायता हुने खालको योग्यको छैन भने हामी केही नगर्नेछौँ, तर हामी कसैलाई होच्याउने काम चाहिँ गर्ने छैनौँ। We should have humanity, होइन? हामीसँग एउटा मानवताको कुरो चाहिँ हुनुपर्छ। हालेलुया। है अनि हामीले मानवताको कुरा आउँदै गर्दाखेरि चाहिँ हामी कुनै पनि आशा नराखिकन हामी दिने व्यक्ति हुनुपर्छ। हामी नेपाली हौँ, कतिचोटि हामी नेपाली हात थाप्न धेरै छिटो सक्छौँ, होइन? तर हामी नेपाली पनि हौँ, तर हामी एउटा येशूमा विश्वास गर्ने व्यक्ति हौँ अनि हामी हात दिन पनि जान्नुपर्ने हुन्छ। हालेलुया। है सो त्यही भएको कारणले आजको दिन मण्डलीलाई त्यही भन्न चाहन्छु। अनि अर्को कुरो, कुनै पनि एक्सक्युज नबनाउनु भयो, बहाना नबनाउनु भएको होस्। मण्डली परमेश्वरले हामीलाई दिनुभएको छ, सङ्गति हामीलाई दिनुभएको छ। हामी सङ्गतिमा बहाना बिना सानो सानो कुरोले अल्झाउन हामीले दिनु हुँदैन हामीलाई, किनभने परमेश्वरले ठुलो राज्यको लागि हामीलाई खडा गर्दै हुनुहुन्छ। अनि अर्को लास्टमा तपाईँलाई म भन्न चाहन्छु, प्रभु येशूले चाहिँ हाम्रो निम्ति टेबल अथवा हाम्रो निम्ति तयारी गर्नुभएको छ, भोज तयारी गर्नुभएको छ। अनि हामी उहाँसँग मिलेर खानुपर्ने योग्यको हुनेछौँ। हालेलुया। है हामी कुनै पनि बहाना गर्ने छैनौँ अनि हामी उहाँको नजिक जानेछौँ। सो आज तपाईँहरूलाई एउटा प्रश्नले म यो आज वचनलाई राख्न चाहन्छु। प्रश्न चाहिँ के छ भने, तपाईँलाई इन्भिटेसन, तपाईँलाई निमन्त्रणा आइसकेको छ अनि खानेकुरोको टेबल पनि तयारी भएको छ, राइट? तर आजको दिन तपाईँको प्रश्न चाहिँ के छ भने, के तपाईँ आउनुहुन्छ कि तपाईँ एक्सक्युज बनाउनुहुन्छ, तपाईँ बहाना गर्नुहुन्छ? आजको दिन त्यसको लागि हामी सोच्नेछौँ, किनभने येशूले तपाईँले मलाई बोलाउँदै हुनुहुन्छ। हालेलुया।
है। अनि यो वचन आजको दिन यति नै मैले तयारी गरेको छु, तर ठुलो प्रश्न चाहिँ तपाईँहरूलाई म राख्न चाहन्छु। मण्डली, जब तपाईँ अनि म परमेश्वरको नजिक आउँछौँ, आशिषको कुरो हुन्छ। अनि परमेश्वरको नजिक आउनलाई चाहिँ हामी कुनै पनि बहाना नबनाउँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि यो वचन म यतिमा राख्नेछु। हालेलुया। परमप्रभु, तपाईँलाई महिमा दिँदछु। आजको दिन तपाईँले हामीलाई फेरि पनि लुका 14 अध्यायको पुस्तकबाट तपाईँले बोल्नुभयो प्रभुजी। हामी कुनै पनि प्रभुजी धर्मगुरु त होइनौँ, तर तपाईँलाई विश्वास गर्ने एउटा व्यक्ति छौँ प्रभु। अनि तपाईँको सन्देशमा, तपाईँको ज्ञानमा, तपाईँको बुद्धिमा, तपाईँको फेरि।